सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 का लागि 28 अर्ब 16 करोड 20 लाख 35 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। बजेटबारे उद्योग वाणिज्य महासंघका अनुसार आयात घटाउने र रोजगारी सृजना गर्ने ठूला उद्योग स्थापनाका कार्यक्रम बजेटमा नआएको बताइएको छ। उद्योगको विकास नगरी प्रदेशको विकास सम्भव नभएको भन्दै औद्योगिक विकासमा पछाडि परेको प्रति संघले दुःख व्यक्त गरेको छ। तर प्रदेश सरकारले यो कुरालाई मनन गर्न सकेको छैन। क्षेत्रका उद्योग व्यवसायी लामो समयदेखि औद्योगिक क्षेत्रको माग राख्दै आएका भए पनि व्यवसायीको मागको सुनवाई भएको छैन। कृषि, वन, जडीबुटी, पर्यटन उद्योगको सम्भावना बोकेको सुदूरपश्चिममा प्रदेश सरकारको औद्योगिक विकासका लागि बजेटमा ठोस नीति र कार्यक्रम आउन जरुरी रहेको संघको भनाइ छ। बजेटमा एक स्थानीय तह एउटा उद्योग उत्पादन नारामा आएको भए पनि मुलुक संघीयतामा गएपछि व्यवसायी तथा सरकारवाला निकायको आशा निराशामा बदलिएको छ। कुन स्थानीय तहमा कुन उत्पादनमुखी कार्यक्रम गर्न सकिन्छ त्यसको सम्भावना अध्ययन नगरी लोकप्रियका लागि मात्रै नारामा ल्याइएको व्यवसायीको तर्क छ। एक स्थानीय तह एक औद्योगिक उत्पादन र एक निर्वाचन क्षेत्रमा दुई नवीनतम उद्योग स्थापनाका लागि 3 करोड 20 लाख रुपैयाँ विनियोजन गरेको छ। कैलाली उद्योग वाणिज्य संघले उद्योग क्षेत्रलाई भन्दा कृषि, सडक, खानेपानी, सिंचाई, ऊर्जा र तटबन्धनमा गरी प्राथमिकता दिएको बताइएको छ। यस क्षेत्रले सम्भावना बोकेका पर्यटन उद्योग विकासका कार्यक्रमलाई समेत सम्बोधन गर्न नसकेको भनी व्यवसायीले दुःख व्यक्त गरेका छन्। पर्यटन क्षेत्रमा खप्तर र रामा रोशन पर्यटकीय होमस्टे र पूर्वाधार निर्माण योजना बजेटमा समेटिएको छ। अन्य पर्यटकीय गन्तव्यको विकासका लागि कुनै कार्यक्रम आएको छैन। बजेटमा धार्मिक करिडोर विकासका लागि 13 करोड 52 लाख 50 हजार विनियोजन गरिएको छ। त्यसैगरी जडीबुटी उद्योगमा अपार सम्भावना रहेको क्षेत्रमा प्रदेश सरकारले 10 करोड मात्रै विनियोजन गरेको छ। डोटी, बाजुरा र कञ्चनपुरमा हाइटेक सञ्चालनका लागि 1 करोड 20 लाख विनियोजन गरेको छ।